त्यहीँ नजिकै घर बनाउने ठाउँमा काम गर्दै हुनुहुन्थ्यो। उहाँको छोरीले पनि गर्नुहुन्थ्यो, उहाँले पनि गर्नुहुन्थ्यो, दुवैजनाले गर्नुहुन्थ्यो। अनि मैले पनि भने, आन्टी म पनि काम गर्छु नि, मलाई पनि काम भनिदिनुहोस् न।
त इँटा बोक्नु पर्ला, गिटी बोक्नु पर्ला, यस्ता खालको घर बनाउने त्यो।
हजुर हजुर, मैले चाहिँ त्यो मसला एउटा उसमा के अरे त्यो डब्बा एउटा के हुन्छ मलाई त भन्न आएन नाम ठ्याक्कै होइन, त्यसमा चाहिँ मसला बोक्ने अनि इँटाहरू दिने, त्यहाँ काम गर्नु हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो काम चाहिँ गरेको मैले। त्यो रात छर्लङ्गै उज्यालो भयो। त्यसपछि यो मुगलिन क्रस गरेर हामी यो थानकोटको लगभग मलाई लाग्छ त्यो त्रिशुलीको किनार किनार आउँदा चाहिँ मलाई एकदमै रुन मन लाग्यो अनि म रोएँ पनि। मेरो घरबाट आउँदाखेरि मैले मेरो घरमा मम्मीलाई, भाइ बहिनी इभन कसैलाई पनि भनेको थिइनँ र मैले मेरो आफ्नो डिसिजन थियो होइन। अनि मसँग त काठमाडौँ आउने भाडा पनि थिएन। म घरबाट त मलाई मेरो ठुली मम्मीले टिका लाएर 100 रुपियाँ दिनुभएको थियो। म त्यो 100 रुपियाँमा सुर्खेत आएको, 200 रुपियाँ भाडा थियो, मलाई 100 रुपियाँ टिका लाएर दिनुभएको थियो।
ए
केही गर्छु भनेर त मैले भाइ बहिनीको भविष्य बनाउनुपर्छ, मैले केही गर्नुपर्छ, आमालाई पाल्नुपर्छ, हेर्नुपर्छ भनेर त म एउटा बाटो तय गरेर त लागिसकेँ होइन। अब कहाँ जाने, कहाँ बस्ने, के खाने, कोसँग जाने, त्यो केही टुङ्गो छैन।
अब यो भन्दै गर्दा सुरुवातको दिनमा कतिको सङ्घर्ष भयो, कतिको गाह्रो भयो? किनकि आउने बित्तिकै तपाईँलाई सजिलै एल्बम निकाल्न त सक्नु भएन होला।
होइन होइन, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो होइन। सायद मेरो फ्यामिलीभित्रको मान्छे, मेरो परिवारको म नै पहिलो थियो होला काठमाडौँ आएको होइन। म हिँडेँ भनेर फोन चाहिँ गरेँ, त्यसपछि बाटोमा अब म मोबाइल थिएन, कन्ट्याक्ट भएन। त्यसपछि आएँ अनि बस पार्क आएर झरेँ, 6 घन्टा बसेँ म बस पार्क। गयौ सानो मरुँदा रुँदै मरुँदा रुँदै, बिहानीको सानो मिरमिरे नहुँदै निदमा झुल्या छु, तिमीले मलाई सानो छाडेर गए नि तिम्रै यादमा भुल्या छु।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक महानुभाव, हामीले आर्टिस्ट खबरमा विभिन्न समयमा विभिन्न सेलिब्रिटीसँग कुराकानी गर्छौँ, विशेष गरी नेपाली आर्टिस्टसँग कुराकानी गर्छौँ, नेपाली आर्टमा रमाइरहेका, सङ्घर्ष गरिरहेका कलाकारसँग कुराकानी गर्ने गर्छौँ। कहिले त्यसै क्रममा अत्यधिक चर्चित कलाकार पनि हुन सक्छन् त कहिले सङ्घर्षरत कलाकार पनि हुन सक्छन्। यसै सन्दर्भमा आज मसँग यस्तो एउटा कलाकार हुनुहुन्छ, विशेष गरी गायन क्षेत्रमा लाग्नुभएकी गायिका हुनुहुन्छ। उहाँ करिब साङ्गीतिक क्षेत्रमा आएको चाहिँ उहाँ 11 वर्ष पुगिसकेछ र पहिलो एल्बम निकालेको पनि 2070 साल, विक्रमसम्म 2070 सालको कुराकानी गर्दा 8 वर्ष पुगिसकेको छ। यो दौरानमा उहाँले 2 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ, विशुद्ध नेपाली लोक तथा दोहोरी गीत। उहाँ हुनुहुन्छ पूजा छेत्री। विशेष गरी मैले भनिहालेँ, लाइभ दोहोरीसँगै विभिन्न स्टेज कार्यक्रमसँगै दोहोरी साँझ हुँदै आजको यात्रासम्म आउँदाखेरि धेरै दर्शकले त नभनौँ, केही हदसम्मका दर्शकले चिन्नुभएको हुनसक्छ र अझै पनि चिनिने क्रममा हुनुहुन्छ, सङ्घर्षरत हुनुहुन्छ। यसै विषयमा आज कुराकानी गर्नेछौँ। हामी पूजा छेत्रीसँग छौँ, म स्वागत गर्छु। पूजाजी, आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै हजुर आरामै हुनुहुन्छ?
ठिक छ। मैले अहिले पनि भने, हामीले यसरी धेरै कलाकारसँग कुराकानी गर्ने गर्छौँ।
हजुर
यो अन्तर्वार्ता लाखौँले नहेरे पनि जतिले हेर्नुहुन्छ उहाँले आज तपाईँको विषयमा हामी उहाँहरूलाई धेरैभन्दा धेरै बुझाउने प्रयासमा पक्कै पनि रहन्छौँ।
हजुर,
पूजा छेत्री भनेर कसरी चिन्ने तपाईँले आफूले पहिला भनिदिनुहोस् न, तपाईँले आफूले आफूलाई कसरी चिनाउनुहुन्छ, थोरै परिचय चाहिँ मैले तपाईँबाट लिन चाहेको, किनकि मैले केही हदसम्म भने तपाईँको साङ्गीतिक यात्राको दशकमाथिको यो सङ्घर्षको कुराकानी गरेँ। आफूले आफूलाई कसरी चिनाउनुहुन्छ दर्शकलाई?
मैले आफूले आफूलाई त अब कसरी चिनाउने होइन, खासमा अरूले चिन्नुपर्छ जस्तो लाग्छ होइन। आफ्नो परिचय आफूले दिँदा अलि राम्रो हुँदैन होइन। परिचय बनाउने क्रममै छु होइन, दर्शकहरूले चिनुन्, आफूले काममा निरन्तरता दिइरहेकै छु होइन। अब म चाहिँ खास आफूले आफूलाई चिनाउनु पर्दा चाहिँ म अझै पनि गीत सङ्गीतको एउटा सानो विद्यार्थी हुँ र म सङ्घर्ष गरिरहेको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ।
ओके, त्यो विद्यार्थी भन्दा भन्दै तपाईँ गीत गाउनै थालेको 11 वर्ष मैले बुझेसम्म होइन, हाम्रो पछाडि कुराकानी हुँदासम्म, र पहिलो एल्बम 2070 सालमा निकाल्नु भएको थियो, भुरुरु गौथली उड्यो, जुन लोकप्रिय गायक मिलन लामासँग तपाईँले पहिलो गीतले नै तपाईँलाई अलिक बढी चिनायो होइन?
हजुर हजुर हजुर, उड्यो। हजुर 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 हजुर, केही केही हदसम्म चिनायो। अब दर्शकहरूले कति सुन्नुभयो सुन्नु भएन भन्दा पनि जस त्यो गीत पछाडि चाहिँ मलाई ल पूजा छेत्री पनि एउटा राम्रो गाउने एउटा राम्रो आवाज भएको हुनुहुन्छ भन्ने चाहिँ पार्यो त्यो गीतले चाहिँ। सोही गीत एक टुक्का।
ओके ओके, मैले त्यही भन्नु खोजेको थिएँ सुरुबाट कस्तो स्वर रहेछ पूजा छेत्रीको भन्ने हुन्छ दर्शकलाई होइन, त्यो गीत गाइदिनुहोस् अनि त्यसपछि हामी अरू यात्रा कुराकानी गर्छौँ।
हजुर हजुर हजुर, हुन्छ। म चाहिँ आदरणीय दाई मिलन लामालाई सम्झिन चाहन्छु। उहाँकै शब्द सङ्गीत रहेको थियो र मेरो पहिलो एल्बम रहेको थियो र दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। म नयाँ थिएँ होइन, एउटा सहकार्यको लागि दाईलाई मैले आग्रह गरेँ, सहजै उहाँले स्वीकारेर यो सहकार्य गर्ने मौका मिलेको थियो। सोही गीत म एक टुक्का गाउन चाहन्छु। कहिले पनि बज्दैन रे एउटा हातले ताली, कहिले पनि बज्दैन रे एउटा हातले ताली, सधैँभरि हुन्न होला मेरो सिउँदो खाली, मेरो सिउँदो खाली, भुरुरु गौँथली उड्यो खानलाई लेकैको बतास, हुरुरु जवानी चढ्यो यो जोबान सम्हाल्ने कता छ, हुरुरु जवानी चढ्यो यो जोबान सम्हाल्ने कता छ। धन्यवाद।
ओके, यो गीत पछाडि तपाईँले अहिलेसम्म आइपुग्दा 2 दर्जन बढी गीत गाइसक्नु भएको छ होइन?
हजुर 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 हजुर, मैले आफैले स्वयं एल्बम पनि गरेको छु र अरूको गीत पनि गाएको छु र सबै सन्दर्भमा गर्दाखेरि चाहिँ
कतिपय आफ्ना गीत, कतिपय अर्काको गीत पनि गाउनु भएको छ। ओके, आफ्नो एल्बम चाहिँ कतिवटा छन्?
मैले मेरो आफ्नो लगानीमा चाहिँ 4-5 वटा गरेको छु।
ओके, अब म एकचोटि तपाईँको साङ्गीतिक यात्राको सुरुवात कुराकानी गर्छु र, किनकि अब घरबाटै जाउँ न, गाउँबाटै जाउँ न, कुन गाउँमा हुनुहुन्थ्यो, कसरी काठमाडौँ आइपुग्नुभयो?
हस् हस्। मेरो घर चाहिँ सुर्खेत हो होइन, सुर्खेत पञ्चपुरी हो। म चाहिँ खास सानैदेखि गाउँथेँ, गाउँमा पनि, र गाउँमा हुने कार्यक्रमहरू जस सानो सानो स्कुलहरूमा हुने कार्यक्रमहरूमा गाउँथेँ। र मेरो चाहिँ मैले कहाँबाट मेरो टर्निङ पोइन्ट भयो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ 60वटा गाविसबाट जिल्ला अधिवेशन भएको थियो, त्यहाँ चाहिँ मैले गीत गाउने मौका पाएको थिएँ। र त्यसपछि चाहिँ अलिकता मान्छेले चिन्न थाल्नुभयो र तपाईँ राम्रो गाउनुहुन्छ, गाउनुपर्छ भन्ने कुराहरू आइरहँदा आफूलाई पनि त्यो त्यहाँ गाइसकेपछि आफूलाई पनि गाउन पाएँ भन्ने एउटा उत्साह जाग्यो। र त्यसपछि चाहिँ अझ गीत सङ्गीतप्रति ज्यादा मोह बस्यो र त्यसपछि काठमाडौँ जानुपर्छ भन्ने निर्णय गरेर अनि काठमाडौँ आइयो। 11 वर्ष भयो।
गीत सङ्गीतमा लागिरहनु भएको छ अझै पनि।
हजुर,
काठमाडौँमा को को बस्नुहुन्छ?
काठमाडौँमा हामी लगभग 4जना भाइ बहिनी सबैजना यतै बस्ने हो। मम्मी पनि यतै हुनुहुन्थ्यो, अहिले चाहिँ गाउँमा हुनुहुन्छ र सबै परिवार नै यतै बस्छौँ हामी।
भनेपछि काठमाडौँमा भाइ बहिनी भनिसकेपछि आफू अलिक अग्रज भइसके पछाडि भाइ बहिनीलाई पढाउने हुर्काउने चाहिँ आफ्नै जिम्मेवारी पऱ्यो कि?
हजुर, एकदमै एकदमै। मैले चाहिँ मेरो गीत सङ्गीतमा त मेरो लगाव छँदै थियो, प्लस अब मैले भाइ बहिनीको शिक्षा दीक्षा पालन पोषण सबै मेरो आफ्नो जिम्मा भएको भएर पनि म काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ लाग्यो। काठमाडौँ लागेपछि मेरो पहिलो प्राथमिकता भनेकै भाइ बहिनीको शिक्षा रह्यो र अहिले सबैजनाले चाहिँ अब +2 सकाउनु भएको छ भाइ बहिनीहरूले र सबैजनाले अहिले आफआफ्नो भनौँ न केही गर्नु भएको छ। र त्यसपछि चाहिँ म अहिले चाहिँ निरन्तरता गीत सङ्गीतमा अब चाहिँ म आफूले कन्टिन्यू गर्नुपर्छ, किनभने पहिला चाहिँ फ्यामिली थियो होइन, अब आमालाई हेर्नु थियो, भाइ बहिनी पढाउनु पऱ्यो, पाल्नु पऱ्यो, सबै कुराहरू थियो। त्यो चिजले गर्दा अलिकता ब्याक भएको हो कि भन्ने पनि लागेको थियो आफूलाई। अहिले चाहिँ एकदमै अब म चाहिँ कन्टिन्यू लाग्ने सोचमा चाहिँ छु।
ए भनेपछि यो बिचको दौरानभन्दा अब चाहिँ अलिक गति अलिक तीव्र रूपमा जानुहुन्छ गीत सङ्गीतमा होइन?
हजुर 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 हजुर।
अब यो भन्दै गर्दा सुरुवातको दिनमा कतिको सङ्घर्ष भयो, कतिको गाह्रो भयो? किनकि आउने बित्तिकै तपाईँलाई सजिलै एल्बम निकाल्न त सक्नु भएन होला।
होइन होइन, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो होइन। खास म चाहिँ मेरो घरबाट आउँदाखेरि मैले मेरो घरमा मम्मीलाई, भाइ बहिनी इभन कसैलाई पनि भनेको थिइनँ र मैले मेरो आफ्नो डिसिजन थियो होइन। मैले आफूले मेरो पढाइ पुरा हुन नसकेपछि मैले पढ्न पाइनँ। त्यो भइसकेपछि मैले आफूले पढ्न नपाएपछि मैले भाइ बहिनीलाई चाहिँ जसरी भए पनि पढाउनु पर्छ होइन, शिक्षाबाट वञ्चित हुन दिन हुँदैन। म वञ्चित भएँ, एकजना ठिक छ केही छैन, म पछाडि त 3-4 जना भाइ बहिनी हुनुहुन्छ, उहाँहरूको पढाइको लागि चाहिँ मैले केही गर्नुपर्छ भन्ने सोच बनाएर चाहिँ म चाहिँ काठमाडौँ आउने सोच बनाएँ। आएर मेरो घर चाहिँ सुर्खेत वीरेन्द्रनगरबाट अलिकता 2 घन्टा 3 घन्टा समथिङ लाग्छ, अलि उता छ होइन।
म चाहिँ सुर्खेत आएर लगभग 1-1.5 महिना चाहिँ म सुर्खेत बसेँ। त्यहाँ बसेर त्यहाँ आएपछि चाहिँ मैले चाहिँ त्यहाँ केही काम गरेँ। अनि मसँग त काठमाडौं आउने भाडा पनि थिएन। म घरबाट त मलाई मेरो ठुली मम्मीले टिका लाएर 100 रुपियाँ दिनुभएको थियो। म त्यो 100 रुपियाँमा सुर्खेत आएको, 200 रुपियाँ भाडा थियो, मलाई 100 रुपियाँ टिका लाएर दिनुभएको थियो।
ए
अनि त्यसरी आइयो। अनि सुर्खेत आएर मैले त्यहाँ काम गरेर काठमाडौं आउने मैले भाडा जुटाएपछि त्यसपछि एकल यात्रा सुर्खेतदेखि काठमाडौँसम्मको भयो।
सुर्खेत आएर काम गरेर भाडा जुटाउनु, कस्तो काम गर्नुभयो त्यहाँ?
हजुर। मैले चाहिँ यो लाज नमानिकन भन्नुपर्छ होइन, यस्तो कुराहरू चाहिँ एकजना आन्टी हुनुहुन्थ्यो, त्यहाँ प्रोग्राम भइरहेको थियो। आन्टीसँग पनि मेरो अचानक बाटोमा हिँड्दा हिँड्दै उहाँसँग खुट्टा ठोकियो। उहाँले मलाई एकदमै खुट्टा ढोक्नुभयो होइन। अनि उहाँ डेउडा गायिका हुनुहुँदो रहेछ, दैलेखको आन्टी हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने नानी ल मेरोमा जानुपर्छ, मसँग बस्नुपर्छ। अनि त्यो रात आन्टीसँग बस्यो। आन्टीले त्यहीँ नजिकै घर बनाउने ठाउँमा काम गर्दै हुनुहुन्थ्यो। उहाँको छोरीले पनि गर्नुहुन्थ्यो, उहाँले पनि गर्नुहुन्थ्यो, दुवैजनाले गर्नुहुन्थ्यो। अनि मैले पनि भने आन्टी म पनि काम गर्छु नि, मलाई पनि काम भनिदिनुहोस् न भनेको। अनि सोही ठाउँमा घर बनाउने ठाउँमा चाहिँ मैले काम गरेर 2 हप्ता काम गरेँ। त्यसपछि आफूलाई काठमाडौं आउने भाडा भयो। त्यसपछि अनि काठमाडौँको यात्रा तय गरेको मैले।
भनेको त्यहाँ कति दिन बस्नुभयो?
म सुर्खेत त 2 महिना बसेँ समथिङ, तर आन्टीसँग चाहिँ म उहाँसँग चाहिँ 2 हप्ता बसेँ।
2 दिन, 2 महिना। ए
र त्यसपछि पहिला चाहिँ मेरो दिदी हुनुहुन्थ्यो, फुपूको छोरी, उहाँको घरमा बसेको थिएँ। त्यसपछि उहाँ आन्टीसँग 2 महिना 2 हप्ता बसेपछि चाहिँ त्यहाँबाट काम गरेर काठमाडौं आउने रकम जुटाएपछि।
जस्तो घर बनाउने काम भन्नुभयो, त्यहाँ त धेरै कामहरू हुन्छ होइन?
हजुर,
अब विशेष गरी महिलालाई त झन् गाह्रो हुन्छ, त्यहाँ इँटा बोक्नु पर्ला, गिटी बोक्नु पर्ला, यस्ता खालको घर बनाउने त्यो।
गाह्रो। हजुर हजुर। मैले चाहिँ त्यो मसला एउटा उसमा के अरे त्यो डब्बा एउटा के हुन्छ मलाई त भन्न आएन नाम ठ्याक्कै होइन, त्यसमा चाहिँ मसला बोक्ने अनि इँटाहरू दिने, त्यहाँ काम गर्नु हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो काम चाहिँ गरेको मैले।
र काठमाडौं आउने भाडाको लागि अथवा त्यो पैसा जोड्नुभयो?
हजुर, काठमाडौं आउने भाडाको लागि चाहिँ मसँग पैसा त थिएन, म घरबाट त जम्मा 100 रुपियाँ लिएर हिँडेको, त्यो पनि मलाई मेरो ठुली मम्मीले हिँड्ने बेलामा टिका लाएर ल भनेर दिनुभएको पैसा है। अनि मसँग भाडा पनि थिएन, म खास जिरो ब्यालेन्सबाट घरबाट हिँडेको मान्छे, अनि मसँग त आउने थिएन। के अरे मेरो फुपूको छोरी दिदीकोमा आएर बसेँ होइन, अनि त्यहाँ आएर बसेँ। अब त्यहाँ पनि अब त्यस्तै थियो होइन, अनि त्यतिकै भयो। अनि त्यसपछि उहाँ आन्टीसँग भेटेपछि चाहिँ मैले काम गरेर काठमाडौं आउने भाडा जुटाएपछि त्यसपछि मैले काठमाडौँको यात्रा तय गरेर काठमाडौं हिँडेँ।
काठमाडौं आइसके पछाडि त्यहाँबाट यात्रा त एक्लै आउनुभएको थियो?
एक्लै एक्लै सुर्खेतदेखि काठमाडौँको टिकट काटेँ, एक्लै आएँ। त्यो रातभरि नाइट गाडीमा मलाई निन्द्रा लागेन। त्यो रात छर्लङ्गै उज्यालो भयो। त्यसपछि यो मुगलिन क्रस गरेर हामी यो थानकोटको लगभग मलाई लाग्छ त्यो त्रिशुलीको किनार किनार आउँदा चाहिँ मलाई एकदमै रुन मन लाग्यो, अनि म रोएँ पनि।
के सम्झेर रुनुभयो त्यतिखेर?
सरी, एकदमै कस्तो भने घर कहिले छोडेको थिएन होइन, अनि एकदम ठुलो परिवार हुनुहुन्थ्यो हाम्रो चाहिँ, धेरै फ्यामिलीहरू हुनुहुन्थ्यो। अनि एक्लै कहिले नहिँडेको मान्छे, अनि बिरानो सहरमा कोही आफन्त छैन, कोही आफ्नो छैन। अब म एउटा केही गर्छु भनेर त मैले भाइ बहिनीको भविष्य बनाउनुपर्छ, मैले केही गर्नुपर्छ, आमालाई पाल्नुपर्छ, हेर्नुपर्छ भनेर त म एउटा बाटो तय गरेर त लागिसकेँ होइन। अब कहाँ जाने, कहाँ बस्ने, के खाने, कोसँग जाने, त्यो केही टुङ्गो छैन। अनि त्यो सबै कुराहरूले चाहिँ नरमाइलो लाग्यो। अनि त्यो त्रिशुलीको किनार हुँदै आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ म एकदमै रोएको।
तपाईँ यहाँ आइसके पछाडि यो मान्छेसँग बस्छु अथवा यो मान्छेसँग मेरो सहयोग गर्ने सुरु भन्ने कोही थिएन आफन्ती?
नै त्यस्तो कोही पनि थिएन। त्यस्तो मलाई मेरो आफ्नो आफन्त सायद मेरो फ्यामिलीभित्रको मान्छे, मेरो परिवारको म नै पहिलो थियो होला काठमाडौं आएको होइन। अनि त्यस्तो कोही पनि हुनुहुन्थेन। अनि हाम्रो कृष्ण कँडेल दाई, आदरणीय दाईलाई म एकदमै सम्मान गर्छु, सम्झिन चाहन्छु। अनि हाम्रो एउटा शुक्रबार एउटा प्रोग्राम भएको थियो सुर्खेतमा, त्यहाँ चाहिँ दाइले ल एक टुक्का गाउनु पऱ्यो नानी भन्नुभएको थियो। मैले चाहिँ एउटा त्यहाँ गीत गाएको थिएँ। अनि दाइ लगतै फर्किनु भयो। अनि दाइले चाहिँ हाम्रो टिका पुन दिजु, आदरणीय दिजु, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँलाई चाहिँ ल टिका, अब बहिनीको एकदम आवाज राम्रो छ, काठमाडौँसम्म ल्याउने काम तिम्रो, म काम पछि म लगाइदिउँला भन्ने कुरा गर्नुभएको थियो। त्यतिमै हाम्रो कुरा उ भयो। त्यसपछि हामी चाहिँ मेलकुना जहरीमा प्रोग्राम थियो दिदीको। अनि मलाई चाहिँ अब त्यहाँ गाउनको लागि त होइन, मैले त्यहाँ केही सिकोस् देखोस् भनेर चाहिँ मलाई पनि लैजानु भएको थियो। त्यसपछि त्यहाँ प्रोग्राम सकेर फर्केपछि दिदीहरू लगतै फर्किनु भयो होइन, मसँग त पैसा थिएन अनि म आउन सकिनँ। दिदी भेनाजु नै सँगै जानुभएको थियो, सँगै फर्किनु भयो। त्यसपछि चाहिँ दिदीको नम्बर राखेको थिएँ मैले, एउटा मसँग मोबाइल थिएन त्यति बेला, एउटा पेपरमा लेखेर राखेको थिएँ। दिदीलाई एक कल गरेँ, दिदी म हिँडेँ भनेर फोन चाहिँ गरेँ। त्यसपछि बाटोमा अब म मोबाइल थिएन, कन्ट्याक्ट भएन। त्यसपछि आएँ, अनि बस पार्क आएर झरेँ, 6 घन्टा बसेँ म बस पार्क, 6 घन्टासम्म बसेँ। कहिले फोन उठ्छ, आउँदैछु भन्नुहुन्छ, कहिले त्यस्तै भयो होइन। 6 घन्टा बस पार्क बसेपछि फाइनली 6 घन्टापछि चाहिँ मलाई एकजना दाइ लिन आउनुभयो। त्यसपछि आएर म लगभग 20-22 दिन जति म टिका दिजूसँग बसेको।
ओके, सुरुवातको काममा के जस्तो के काम चाहिँ गर्नुभयो काठमाडौँ अब जस्तो अब जिउनको लागि त?
मैले सुरुमा यस्तो भयो, सुरुमा आएँ अनि हाम्रो टिका दिजू र कृष्ण कणेल दादा चाहिँ नजिक नजिकै बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ अब हाम्रोतिर दोहोरी मात्र चल्छ, काठे गीतहरू चल्दैन होइन, त्यही भएर मैले काठे गीत सुनेको पनि थिएन। अनि यता चाहिँ अब दोहोरी साँझहरूमा धेरै जस्तो काठे गीत चल्ने भएको भएर मलाई चाहिँ तिमीले चाहिँ 1-2 दिन चाहिँ होइन, हप्ता दिन जस्तो अब बाटो बाटो थाहा हुँदैन, कति कुराहरू थाहा हुँदैन, तिमीले चाहिँ सिक्नुपर्छ भन्ने कुरा गर्नुभएर दाइले चाहिँ अनि हुन्छ भनेर एक हप्ता चाहिँ म यतिकै बसेँ होइन। अनि कृष्ण कणेल दाइकोमा अनि दिजु र हामी गएर अनि हाम्रो दिपक हुनुहुन्छ घिमिरे, दिपक घिमिरे हुनुहुन्छ अहिले, उहाँसँग मैले दोहोरी गाउँथेँ। कृष्ण दाइले मलाई सिकाइदिनुहुन्थ्यो, टिका दिजुले चाहिँ उहाँ दिपकलाई सिकाइदिनुहुन्थ्यो। त्यसरी एक हप्ता चाहिँ मैले त्यहाँ घरभित्रै बसेर कृष्ण कणेल दाइकोमा बसेर दोहोरी गाउन सिकेँ। त्यसपछि अनि टिका दिजुले र कृष्ण कणेल दाइले नै बानेश्वरमा ससुराली दोहोरी साँझ थियो, त्यहाँ लगेर काम लगाइदिनु भयो। त्यहाँदेखि मेरो दोहोरी स्टार्ट भएको।
ओके, भनेपछि दोहोरी साँझबाट सुरुवात गर्नुभयो कि आफ्नो गायन यात्रा चाहिँ त्यहाँबाट सुरु भयो अफिसियल्ली भनौँ न होइन।
हजुर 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 हजुर
अब अनि पहिलो एल्बम निकाल्ने जमर्को कसरी मिल्यो, मिलन लामासँग कसरी ठोकिनु भयो? किनकि पहिलो गीत तपाईँको मिलन लामासँग थियो।
हजुर हजुर
अब सुरुवातका दिनमा झन् गाह्रो थियो, अरूले ओहो राम्रो अथवा चलेकै गाई गाउँ ल लिइहालौँ भनेर बोलाउन सक्ने अवस्था पनि नयाँमा थिएन, कसरी गर्नुभयो?
हजुर। थिएन थिएन, एकदमै एकदमै यस्तो थियो। मैले दोहोरी साँझमा काम गर्दै गर्दा चाहिँ अब कतिपयले चाहिँ अब बिचरा वेटर गर्नुहुन्छ, वेटर गरेर तलबाट गाएर गाउन सिकेर त्यसरी स्टेज चढ्नुहुन्छ। मलाई चाहिँ त्यो रहेन, मैले सिधै म स्टेज चढेर गएको। अनि सबैजनाले मलाई एकदमै आवाज मन पराउनुहुन्थ्यो, राम्रो छ भन्नुहुन्थ्यो। अनि त्यसपछि गीत गाउने कुराहरू पनि चल्यो, आएको हो नआएको त होइन। अनि अब त्यस्तै अब के के भयो, अब माहौल मिलेन। त्यसपछि मैले आफैले एउटा गीत गर्नु पर्यो भन्ने सोच चाहिँ मलाई एकजना दाइले चाहिँ यति राम्रो गाउनुहुन्छ तपाईँले र एउटा गीत गर्नुपर्छ, गर्नुहोस् होइन, अब केही सहयोग गर्नुपर्छ भने हामी हेल्प गरौँला भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म त्यति बेला मिलन दाई एकदमै त्यति बेला चल्नु भएको थियो होइन, त्यति बेला एकदमै चलेको थियो उहाँको गीतहरू, जम्मै गीतहरू मिलन लामा भनेपछि होइन। अनि त्यो सन्दर्भमा चाहिँ अहिले मलाई चाहिँ दाइसँगै गीत गर्न मन लागेको थियो। अनि दाइलाई चाहिँ मैले कल गरेँ, दाइ हजुरसँग मलाई एउटा गीत गर्न मन लागेको छ, म चाहिँ नयाँ बहिनी हो भनेपछि दाइले चाहिँ हुन्छ भनेपछि चाहिँ दाइले सहजै स्वीकार्नुभयो, गीत लेखिदिनु भयो, रेकर्ड गऱ्यौँ होइन। अनि दाइले धेरै सहयोग गर्नुभयो, त्यसको लागि दाइलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके, अब मैले त अहिलेसम्म आउँदै गर्दा 2 दर्जनको तपाईँको गीतको कुराकानी गर्दा अब त अलिक अलिक कमाउने हुनुभयो होला हुन्छ नि त्यो बेलादेखि होइन, सुरुवातका 100-100 रुपियाँको महत्त्व हुँदै गर्दा 1000 हुँदै गर्दाखेरि होइन, अलिक कमाउनु हुँदै गर्दाखेरि आफूले पनि लगानी गरेर केही गीतहरू निकाल्नुभयो होइन, भनिहाल्नुभयो 4-5 वटा मैले एल्बमै गरेँ भन्दै गर्दा कति गाह्रो हुँदो रहेछ आफैले लगानी गरेर गीत निकाल्दा र एउटा गीतमा मिनिमम कति खर्च हुँदो रहेछ?
हजुर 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 हजुर
किनकि हुन त 10 लाख 20 लाख खर्च गर्ने पनि यही इन्डस्ट्रीमा छन्, 1 लाखभित्रै अडियो भिडियो निकाले पनि छन् होइन।
हजुर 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 हजुर
र आजको दिनसम्म आउँदै गर्दा तपाईँको मलाई सुरुवातमा भनेको थिएँ भयङ्कर हिट हो, हिट मान्छे मैले भन्दिनँ होइन, त्यस कारणले अझै पनि सङ्घर्ष नै गरिरहनु भएको छ।
हजुर हजुर हजुर
के हिट हुनको लागि आफैले लगानी नै गरेर आउनुपर्छ कि अथवा लगानी गरेका गीतहरू कतिको सफल मान्नुहुन्छ आफूले आफ्ना गीतहरू?
हजुर हजुर। यस्तो सफल भन्दा पनि अब मलाई चाहिँ कस्तो लाग्छ भने अब राम्रो काम गर्न पाएँ भन्ने त लागिहाल्छ, जो कोहीलाई पनि राम्रो काम गरौँ भन्ने त हुन्छ नै। त्यो सन्दर्भमा चाहिँ अब केही कामहरू चाहिँ मैले आफैले पनि गरौँ न होइन, अब अरूले मलाई अफर दिनु होला अथवा गाउन दिनु होला भनेर कति कुरिरहने, केही काम त आफूले पनि मैले सक्छु भने गर्नुपर्छ भन्ने लागेको भएर मैले चाहिँ त्यो कामहरू आफैले लगानी गरेर पनि गरौँ न भन्ने भएर गरेको। तर मैले लगानी गरेको गीतहरू होला नि त्यस्तो हिट भनौँ न मिलियन भ्युज नभएको होला, तर मैले जति गीत गरेँ आफूले लगानी गरेर राम्रै भयो, सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ। थोरै भए पनि होइन, थोरै भ्युज गए पनि 2-3 लाख भ्युज गए पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, त्योमा चाहिँ म एकदम सन्तुष्टि छु।
ओके, अब काठमाडौं आइसके पछाडि दोहोरी साजमा काम गरेर होइन, गीत गाउँदै अफिसियल गीत निकाल्दै गाउँदै अहिलेको सन्दर्भमा के छ?
हजुर
जस्तो अब यो दशकको अन्तरालमा दोहोरी साज छोड्नु भयो कि, किनकि अहिले अलिक बढी गीतहरूमा पनि व्यस्त भयो होला होइन, के छ अहिलेको अवस्था चाहिँ?
हजुर हजुर। अहिले चाहिँ मैले ठ्याक्कै अब दोहोरी साँझ चाहिँ छोडियो होइन। अब चाहिँ गीत सङ्गीत नै गर्ने, अब सकेसम्म अब गीत सङ्गीतलाई अझ टाइम दिउँ होइन, किनभने मैले त 11 वर्ष त मैले गीत सङ्गीतलाई दिइसकेको छु होइन। होला मेरो एउटा कार्य व्यस्तताले अथवा मेरो आफ्नै पारिवारिक कुराले कन्टिन्यू गर्न पाइनँ होला। अब चाहिँ मैले गीत सङ्गीतलाई कन्टिन्यू दिने कोसिस गर्नेछु, गरेको छु। र सोही काम गर्दै जाँदाखेरि अहिले पछिल्लो समय चाहिँ हाम्रो शिव हमाल दाईसँग गीत गरियो, त्यो पनि एकदमै राम्रो भयो। अनि हाम्रो खेम सेन्चुरी दाईसँग पनि गरेँ, मिलन लामा दाईसँग पनि फेरि सेकेन्ड गीत पनि गरेँ, त्यो पनि राम्रै भयो, दर्शकहरूले माया गरिदिनु भएको छ, त्यही नै हो।
अहिलेसम्म कति भन्नाले नाम लिनै पर्दा कुन कुन गायकसँग तपाईँ चलेका गायकसँग अथवा अग्रज गायकहरूसँग गर्नुभएको छ?
मैले चाहिँ चलेका गायकहरू पुरानो हाम्रो सबै एकदमै आदरणीय सम्माननीय दाईहरू हुनुहुन्छ होइन। अब पहिलो त मेरो पहिलो नम्बरमै आउनुहुन्छ मिलन लामा दाई। आदरणीय मिलन लामा दाईसँग मैले दुईवटा गीत गरेँ, दुईवटै गीतमा चाहिँ एकदमै राम्रो प्रतिक्रिया आयो, कुनै नराम्रो कमेन्ट छैन त्यसमा, एकदमै राम्रो छ। र त्यसपछि हाम्रो शिव हमाल दाईसँग काम गरेँ, अनि हाम्रो आदरणीय दाई राजु परियार दाईसँग काम गरेँ, त्यसै गरी हाम्रो विष्णु खत्री दाईसँग, इन्द्र जीसी दाईसँग, अनि हाम्रो खेम सेन्चुरी दाईसँग, अनि विक्रम परियारसँग सबैसँग काम गरेको छु।
ओके, यो दौडानमा मैले अहिले भनेको थिएँ एउटा लेडिज मान्छेलाई साङ्गीतिक क्षेत्रमा अथवा कुनै पनि कला क्षेत्रमा चाहिँ अलिक गाह्रो पर्छ भन्छन् होइन। यस अर्थमा गाह्रो कि पुरुष पात्रहरूले चाहे चलचित्र क्षेत्रमा होस् चाहे म्युजिक भिडियोमा होस् होइन, अलिक कुदृष्टिले हेरिदिने अथवा अलिक दुःख दिने, एक्लै आँट्न अलि महिलाले नसक्ने भन्छन् नि होइन, धेरैका दुःखेसो पनि हामी थाहा पाउँछौँ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ यो मामिलामा कतिको गाह्रो भयो?
होइन, यस्तो हो, नर्मली अब एउटा लेडिज भइसकेपछि एउटा जेन्ट्सले लेडिजलाई मन पराउनु जिस्काउनु त त्यो स्वाभाविक कुरा नै भइहाल्यो। कतिपय मान्छेहरूले अब नराम्रो नजरले पनि हेर्नुहुन्छ होला, त्यो आफूमा भर पर्ने कुरा हो होइन। मैले त्यो चिजलाई कसरी लिने होइन भन्ने कुरा पनि रहन्छ। म त्यसलाई नेगेटिभ लिँदैन। अब उहाँहरूको आफ्नो सोच हो, आफ्नो भ्यू हो, उहाँले राम्रो तरिकाले नै बुझ्न पाउनुभयो, नराम्रो तरिकाले नै बुझ्न पाउनुभयो। आउँछ मान्छेको लाइफमा राम्रो नराम्रो दुवै पक्ष मान्छेहरू आउँछ, त्यसलाई आफूले कसरी बुझ्ने कसरी लिने भन्नेमा भर पर्छ।
ओके, एउटा गीत सुन्नु पर्ला फेरि पनि अब होइन, किनकि तपाईँको 2 दर्जन गीत छन् भन्दै गर्दा एउटा मात्रै सुनेको छौँ अघि होइन, अब कुन सुनाउनुहुन्छ?
हस्। हजुर हजुर। अहिले चाहिँ यो चाहिँ मैले आफै शब्द लेखेको थिएँ, मेरो पहिलो कोसिस पनि थियो यो चाहिँ।
ए
अनि आदरणीय मिलन लामा दाईले चाहिँ सङ्गीत गरिदिनु भएको थियो अनि एकदमै दर्शकहरूले मन पराइदिनु भएको थियो र यो गीतबाट चाहिँ अलिकता मलाई आफूलाई पनि प्लस पोइन्ट भएको हो कि भन्ने महसुस चाहिँ गरेको थिएँ र म सोही गीत गाउन चाहन्छु।
ओके,
कहिले पुगे धनगढीमा कहिले धरान बजार, कहिले पुगे धनगढीमा कहिले धरान बजार, तिमी नै हो मनले खाएको भेटे पनि हजार, तिमी नै हो मनले खाएको भेटे पनि हजार, माछी बस्यो खोलीकोले वैमा तिम्रो माया कलेजी छेउमा ओइ, तिम्रो माया कलेजी छेउमा। धन्यवाद।
पछिल्लो समय गीतहरू चलाउनको लागि अथवा युट्युबमा करोड भ्युज पुगोस्, टिकटकभरि भाइरल होस् होइन, फेसबुकभरि भाइरल होस् भन्छन्, त्यस्ता खालका शब्दहरू, त्यस्ता खालका छिटो चलाउनका लागि त्यस्ता खालका शब्दहरू प्रयोग गरेर बनाउँछन्।
हजुर हजुर
तपाईँलाई त्यो लागेन झट्टै आजको भोलि नै हिट भइहालौँ, अलिक त्यस्ता खालका शब्दहरू बनाऊँ, दुई अर्थ शब्दहरू राख्यो भने त अलि टिकटकमा भाइरल हुन्छ, त्यसपछि को गायिका छ भनेर खोज्छन् अनि स्टेजमा जान पाइन्छ, त्यो लागेन?
हजुर हजुर हजुर। मलाई त्यस्तो चाहिँ कहिले पनि लागेन। अर्को कुरा चाहिँ मलाई चाहिँ म जहिले पनि के चाहन्छु भने मलाई भाइरल ट्याग नलागोस्, म चाहिँ त्यो चाहन्छु। किनभने हामी चाहिँ यति वर्ष भइसक्यो एउटा गीत सङ्गीतमा दुःख गरेको, सङ्घर्ष गरेको, अझै गर्दैछु। र म चलिनँ अथवा म कसरी चल्ने, म चलिनँ भन्दैमा हरेस खाएर भनौँ न अथवा उच्छृङ्खल खालका गीतहरू गर्ने म त्यो चाहिँ गर्न चाहन्न र त्यो सोच पनि छैन। र भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन। म चाहिँ आफूले दुःख गर्दैछु, मैले मेहनत गरेँ भने अवश्य त्यो सफलता मिल्ला होइन, त्यो सोचमा चाहिँ छु। त्यस्तो त्यो भाइरल ट्याग चाहिँ नलागोस्, त्यस्ता उच्छृङ्खल खालका गीतहरू गाउनु नपरोस्, सकेसम्म दर्शकहरूलाई राम्रो दिन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
कोही गायक गायिका 1-2 महिनामा 1-2 वर्षमै साङ्गीतिक क्षेत्रमा आएको 1-2 वर्षमा पनि हिट हुन्छन्, अत्यधिक बिजी हुन्छन् होइन, देश विदेश पनि पुग्छन् होइन।
हजुर हजुर हजुर
र तपाईँको सन्दर्भमा भन्ने हो भने त 11 वर्ष पहिलो गीत निकालेकै 8-9 वर्षको कुराकानी गर्ने भने त लामो समय पनि त भयो नि त।
हजुर हजुर एकदमै।
अनि तपाईँलाई त्यो सम्झेर चाहिँ के लाग्छ? कोही मान्छे ओहो हिजो भर्खर आएको मान्छे चाहिँ यति हिट भयो होइन, मेरो पारो कहिले आउला भन्ने त हुन्छ होला।
हजुर। त्यो त अभियसली लाग्छ। मैले यत्रो वर्ष दुःख गरेको छु, सङ्घर्ष गरेको छु होइन, मैले गीतै नगाएको पनि होइन, गाइरहेको छु। अब सायद मलाई लकले पनि फेर नगरेको होला, लकले पनि साथ नदिएको होला। अर्को कुरा मलाई के लाग्छ भने हिजो जस्तो अहिले 2-3 वर्ष साङ्गीतिक यात्रामा लाग्दै गर्दा कति भाइ बहिनीहरू हरेस खानुहुन्छ, रुनुहुन्छ, ल म त चलेन, सकियो, अब गीत सङ्गीतमा मैले केही गर्न सकिनँ भन्नुहुन्छ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, आफूले मेहनत गर्ने हो, आफ्नो कर्ममा विश्वास गर्नुहोस् होइन। यति वर्ष भयो भनेर चाहिँ दुःख नमान्नुहोस् होइन, किनभने यहाँ कति अहिले मैले यो इन्डस्ट्रीमा काम गरेको 11 वर्ष बितिसक्यो भने कति हुनुहुन्छ 20औँ वर्ष काम गरेर नचलेका एकदमै आवाजका धनी व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई पनि त त्यो लाग्छ होला, चल्न पाए हुन्थ्यो भन्ने त लाग्छ होला होइन। त्यो भएर कर्म गर्नुहोस् होइन, राम्रो काम गरेपछि एक दिन अवश्य पनि सफलता मिल्छ भन्न चाहन्छु म चाहिँ।
ओके, अब चाहिँ हामी पछिल्लो समय तपाईँको एउटा गीत भर्खर मात्रै केही दिन अगाडि सार्वजनिक भएको छ, जुन राजु परियार, वरिष्ठ गायक, लोकगायक राजु परियारसँग तपाईँले स्वर दिनुभएको छ होइन, त्यो तपाईँले आफैले निर्माण गर्नुभएको, आफैले लगानी गर्नुभयो, कस्तो छ गीत त्यो चाहिँ?
हजुर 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 हजुर। यो गीत चाहिँ कस्तो छ भन्दा अलिकता टिपिकल गाउँतिर जस रोदी बस्दा गाइने खालको अलिकता सजिलो सरल खालको गीत छ र आदरणीय दाई राजु परियारले यसमा आवाज दिनुभएको छ र मैले आफै शब्द सङ्गीत गरेको छु र 4 दिन अगाडि मात्रै रिलिज भएको छ। मेरो आफ्नै युट्युब पूजा छेत्री युट्युब च्यानलबाट रिलिज भएको छ। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, हेर्नु भएको छैन भने हेरिदिनु होला है, माया गरिदिनु होला। सोही गीत म एक टुक्का गाउन चाहन्छु।
ओके
गयौ सानो मरुँदा रुँदै मरुँदा रुँदै बिहानीको सानो मिरमिरे नहुँदै निदमा झुल्या छु, तिमीले मलाई सानो छाडेर गए नि तिम्रै यादमा भुल्या छु, तिमीले मलाई सानो छाडेर गए नि तिम्रै यादमा भुल्या छु। धन्यवाद।
ओके, यो गीत चाहिँ पूजा छेत्री आफ्नै नामको युट्युब च्यानलबाट उहाँले सार्वजनिक गर्नुभएको छ, एकपल्ट हेर्नु होला। र यो अन्तर्वार्ताको डिस्क्रिप्सनमा पनि हामी लिङ्क राखिदिनेछौँ, जसबाट दर्शकलाई जानको लागि सजिलो होस् होइन।
हजुर हजुर,
पूजाजी, अब चाहिँ यो चिज गर्न पाए हुन्थ्यो साङ्गीतिक क्षेत्रमा भन्ने के चिज छ तपाईँलाई? जस्तो एउटा सफलता त अब सबैको वाह वाह अथवा सबै दर्शकसँग चिन्यौँ भन्ने त अवश्य पनि छ होला, त्यो बाहेक पनि अरू के के छन्?
एकदमै एकदमै। अब यो मलाई चाहिँ अब यही हो गीत सङ्गीतमा अलिकता कन्टिन्यू, किनभने मैले आफ्नो पारिवारिक कुराले गर्दा, भाइ बहिनीको शिक्षा दीक्षा हरेक कुराले गर्दा अलिकता कन्टिन्यू दिन पाएको होइन कि भन्ने आफूलाई फिल भएको भएर अब चाहिँ मेरो जति समय छ म गीत सङ्गीतमै खर्चिनेछु, गीत सङ्गीतमै लाग्नेछु र बाँकी त अब काम गर्दै जाउँ होइन, दुःख गर्दै जाउँ, मेहनत गर्दै जाउँ। अब सफलता भन्ने कुरा भोलि अब मिल्ला नमिल्ला होइन, त्यही नै हो।
ओके, अरू केही छ त्यस्तो तपाईँले दर्शक श्रोतालाई भन्नुपर्ने, जस्तो आफ्ना कुराहरू केही छ भने भन्नुहोस्।
त्यस्तो दर्शक श्रोताहरूलाई भन्नुपर्ने त खासै त्यस्तो केही छैन होइन। अब कतिजनाले अब चिन्नु भएको छ होला, कतिजनाले चिन्नु भएको छैन होला होइन। अब फेरि पनि अब पूजा छेत्री सर्च गरेर गीतहरू हेर्न सक्नुहुन्छ होइन। र फेरि नयाँ नयाँ कामहरू ल्याउने कोसिस गर्नेछौँ, नयाँ नयाँ कामहरू गरिरहनेछु होइन। माया गरिदिनु होला, हजुरहरूको माया, आशीर्वाद, साथ, सपोर्ट, सहयोग सबै चिजको एकदमै अपेक्षा छ, चाहिन्छ त्यो होइन। त्यही भन्न चाहन्छु।
हस्, तपाईँको भर्खर भर्खर निस्किएको निदमा झुल्यासो गीत पनि सफलताको शुभकामना दिन चाहन्छु होइन। धेरैभन्दा धेरै दर्शकले हेरिदिनु होला र त्यो गीतलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला भन्दै यो समय दिनुभयो हामीलाई पनि, यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरा दुई शब्द राख्ने मौका दिनुभयो। आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ अझै आर्टिस्ट खबरलाई धेरै माया गरिदिनु होला र मेरो गीत सङ्गीतको बारेमा थोरै दुई शब्द केही बोलेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। Thank you so much.
भोलिका दिनमा पनि फेरि पनि नयाँ कोसेली आउँदै गर्दा यसै गरी भलाकुसारी गरौँला। तपाईँलाई धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।